सर, म चाहिँ अहिले बागमती प्रदेश सरकारको संस्कृति तथा पर्यटन सचिव दिपेन्द्र सुवेदी।
अनि जस्तो यो कार्यक्रम हजुर आउनु भएको छ, बागमती प्रदेशको सहयोग पनि छ, पर्यटन र यो ट्रायल रेस भनेपछि एक आपसमा यो पर्यटनसँग जोडिएको खेलकुद आपसमा परिपूरक छ होइन?
हजुर, हो। हजुर।
खास हजुरले यसमा के सम्भावना देख्नुभयो, यसमा सपोर्ट गर्नलाई खास हजुरलाई के कुराले हौस्यायो?
यो चाहिँ नि हाम्रो बागमती प्रदेश सरकारको स्वीकृत कार्यक्रम नै हो। चालु आर्थिक वर्षभित्रको हामीले साहसिक पर्यटन गतिविधि अन्तर्गत खेललाई र पर्यटनलाई जोडेर अगाडि बढ्नुपर्छ भन्ने नै हो हाम्रो। यो चाँगुनारायण ट्रेल रन धेरै अगाडिदेखि चलाइरहनु भएको थियो। हामीले जिल्ला खेलकुद सङ्घ लगायत हाम्रो चाहिँ प्रदेश खेलकुद परिषदसँगको सहकार्यमा हामीले यो कामलाई चाहिँ अगाडि बढाएका छौँ। यसले चाहिँ खेलाडीहरूमा एउटा उत्साह दिने कुरा पनि हो र यसले चाहिँ नि हाम्रो नेपालको चाहिँ नि यो जुन ट्रेल रनहरू हाम्रो हुने गरेका छन्, यसले गर्दाखेरि हाम्रो पर्यटनमा पनि निश्चित रूपमा कन्ट्रिब्युट गरेका छ। हामीले यही वर्ष पनि लाङटाङ ट्रेल रन पनि गर्दैछौँ। गत वर्ष पनि हामीले यो रन चाहिँ सम्पन्न गरेका थियौँ, लाङटाङ ट्रेल रन। यो वर्ष पनि जुन 10 मा हामी त्यो पनि गर्दैछौँ। झन्डै पुरुष र महिला गरेर 400 भन्दा बढी खेलाडीहरू यो रनमा चाहिँ नि समावेश हुनका लागि देशका विभिन्न भूगोलहरूबाट कर्णालीदेखि सुदूरपश्चिमदेखि पूर्व कोशीदेखिका खेलाडीहरू यहाँ आउनु भएको छ। यो स्वाभाविक रूपमा यसले चाहिँ नि हाम्रो पर्यटनलाई पनि टेवा पुर्याइरहेको छ। खेल र पर्यटनलाई जोडेर अगाडि बढाउनु पर्छ भन्ने नै हाम्रो चाहिँ नि बुझाइ छ र यस खेलकै कारणले धेरै पर्यटकहरू नेपाल आउने गर्नुहुन्छ। हाम्रो भूगोल पनि त्यस्तै छ, बढी हिल्ली एरियाहरू पनि छ। जस्तो सुकै भूगोलमा पनि यहाँ रन चाहिँ हुने गरेका छन्। त्यसैले हामीले चाहे हाई अल्टिच्युड रन होस्, चाहे अथवा हाम्रो तराईदेखि मध्य पहाडी क्षेत्र र हिमाली क्षेत्रसम्मका सबै खाले ट्रेल रनहरू चाहिँ हामी अगाडि बढाउन सक्छौँ। यसले गर्दा गत वर्ष हामीले सञ्चालन गरेको लाङटाङ ट्रेल रनमा पनि 81 जना चाहिँ नि धावकहरू दौडिनु भएको थियो र त्यो मध्ये 15 जना चाहिँ नि विदेशी धावकहरू नै हुनुहुन्थ्यो। यसले गर्दाखेरि खेलको माध्यमबाट धेरै विदेशीहरू नेपाल आउने र नेपालको पर्यटन पनि प्रवर्धन हुने हुँदा र आफैमा फेरि नेपाली चाहिँ नि धावकहरूका लागि, खेलाडीहरूका लागि एउटा उत्साह पनि दिनुपर्ने हुँदाखेरि हामीले चाहिँ यो रनलाई निरन्तरता दिएका छौँ र हामी आगामी वर्षहरूमा पनि यस्ता रनहरूलाई चाहिँ निरन्तरता दिनेछौँ। यो रन छ निश्चित रूपमा हामीले यो नेपाल सरकारले मात्रै चाहेर, प्रदेश सरकारले मात्रै चाहेर यस्ता किसिमका गतिविधिहरू अगाडि बढाउन सक्दैनौँ। हामी खेल अनुसारका विभिन्न सङ्घ संस्थाहरू चाहिँ अहिले नेपालमा परिचालित हुनुहुन्छ, उहाँहरूसँगकै सहकार्यमा, किनभने टेक्निकल सपोर्ट भएन भने हामी आफूले केही गर्न सक्दैनौँ। उहाँहरूको टेक्निकल सपोर्ट रहन्छ, हाम्रो फाइनेन्सियल सपोर्ट रहन्छ र दुई संस्थाहरूको आपसी समन्वय र सहकार्यले मात्रै यसलाई चाहिँ नि सफल बनाउन सकिन्छ भन्ने हाम्रो निष्कर्ष छ। त्यसैले हाम्रो यो सहकार्य निरन्तर कायम रहन्छ।
सरको विशेष सहयोग र विशेष समयको लागि धन्यवाद।
हस्, धन्यवाद।